सिरिरी हावाले पछ्यौरी उडाउला जोगाइराख है। मायाको जातै राम्रो।
यही तिम्रो रूप, यही कति राम्रो।
जसले आफ्नो पहिलो सिनेमामै 7 तला माथिबाट हाम फालेर पुरै नेपाली सिनेमा इन्डस्ट्रीमा तहल्का मचाए, जसले धेरैवटा सिनेमामा जो कोहीले कल्पना गर्नै नसक्ने स्टन्टहरू गरेर देखाए, जोसँग हिन्दी सिनेमाका चर्चित निर्देशक रोहित शेट्टीले पनि फाइट सिके, जसको स्टन्ट देखेर हिन्दी सिनेमाका दिग्गज कलाकार मिथुन चक्रवर्ती पनि छक्क परे, जसले जीवनमा नजानेको कुरा केही नै छैन, जे कुरामा पनि अब्बल। आज हामी तपाईहरुको माझमा 150 वटा भन्दा बेसी नेपाली सिनेमामा अभिनय गरेका, एक्सन भन्ने बित्तिकै पहिलो नम्बरमा नाम आउने नेपाली सिनेमा इन्डस्ट्रीको एक्सन किङ
टुक्का कुकुर, तँसँग रक्सी खाने पैसा हुन्छ, यो बच्चालाई खुवाउने पैसा हुँदैन।
निखिल उप्रेतीको जीवनी लिएर आएका छौँ र उनको जीवनको सुरुवाती दिनदेखि आजको समयसम्मको सम्पूर्ण पानाहरू पल्टाउनेछौँ। तयार रहनुहोला। निखिल उप्रेतीको जन्म विक्रम सम्वत 2031 जेठ 3 गते बिहिबारको दिन सर्लाही जिल्लाको पिप्राभिट्टा गाउँमा भएको थियो। बुबा गोविन्द प्रसाद उप्रेती र आमा भोजकुमारी उप्रेतीका 4 सन्तान मध्ये कान्छो छोराको रूपमा निखिल उप्रेतीको जन्म भएको थियो। बुबा आमा किसान भएकोले नै निखिलको बाल्यकाल सामान्य रूपमै बित्यो। बाल्यकालमा निखिल एकदम सिधा थिए, कसैसँग झगडा नगर्ने, एकदम शान्त स्वभावको थिए। बच्चा हुँदा उनी निकै डरपोक थिए। सानोमा सबले डरपोक भन्दा त्यो कुराले घोचिरहेको हुन्थ्यो निखिललाई। कुनै न कुनै झुटको बहाना निकालेर बहादुर देखाउने कोसिस गर्थे उनी। आफ्नो डर हटाएर आफू बहादुर बन्ने क्रममा उनले ब्रुसलीको बारेमा थाहा पाए। त्यति बेला नोटबुकमा पनि ब्रुसलीको फोटो टाँसिएको हुन्थ्यो। ब्रुसलीले एक्सन गरेको फोटो हेर्दै उनी पनि त्यसै त्यसै गर्न थाले। बिस्तारै उनले ज्याकी चेनको बारेमा थाहा पाए अनि ज्याकी चेनको फिल्महरू हेर्न थाले। त्यति भएपछि निखिललाई अब फाइट सिक्न अरू के नै चाहियो र। र त्यसपछि ज्याकी चेनको फिल्महरू हेरेर नै फिल्ममा ज्याकी चेनले जे जे गर्थे त्यही त्यही कुरा निखिलले घरमा गर्न थाले। म्याट किन्ने पैसा हुँदैन थियो, त्यही भएर निखिलले खेतमा नै आलीबाट जिम्नास्टिक गर्थे, रुखमा कुदेर वक ब्याक गर्थे। निखिलले धेरै औँलाहरू भाँचेका छन्, निखिलका धेरै औँलाहरू बाङ्गिएका छन्। त्यतिसम्मको पागलपन थियो निखिललाई आफूले गर्ने अभ्यासमा। निखिलले एसएलसी पास गर्दासम्म उनले घर र खेतमै सिकेर आफूलाई एकदमै पोख्त बनाइसकेका थिए। उनी मार्शल आर्टमा पनि उत्कृष्ट थिए, जे कुरा गर त्यसैमा उत्कृष्ट हुन्थे। फुटबल र भलिबल एकदमै राम्रो खेल्थे निखिलले। त्यसैगरी निखिलले सबै कुरा सिकेर आफ्नो एसएलसी पास गरिसकेपछि उनी वीरगञ्ज गएर केही समय बसे अनि त्यसपछि उनी +2 पढ्न भनेर काठमाडौँ गए। उनी काठमाडौँमा +2 पढि पनि रहेको थिए र आफ्नो नियमित अभ्यास पनि गरि नै रहेको थिए। उनले 19-20 वर्षको उमेरमा 8 प्याक बनाइसकेका थिए। उनको बडी देखेर जो कोही पनि चकित हुन्थ्यो। उनलाई ज्याकी चेन जस्तो बन्नु थियो। त्यो कुराले गर्दा उनी बम्बई जान चाहन्थे। आफ्नो 12को पढाइ सकेर उनले आफ्नो बम्बई जाने मनको इच्छा आफ्नो परिवारको सबैलाई भने। घर परिवारले हुन्छ जा भन्नुभयो। विशेष गरी उनको दिदीले निकै सपोर्ट गर्नुभएको थियो। निखिल बम्बई पुगेको केही महिनासम्म दिदीले नै आर्थिक सहयोग गर्नुभयो निखिललाई। निखिल बम्बई गइसकिसकेपछि उनी सबैभन्दा सुरुमा बसेको होटल भनेको बम्बईमा रहेको ब्रोडवे होटल थियो। त्यो होटल त्यति साह्रो स्ट्यान्डर्ड थिएन, जम्मा 4 तलाको होटल थियो। त्यहाँ सुनिल शेट्टीको बुवा पनि आएर बस्ने गर्थे। त्यहाँ बस्दा एक दुईचोटि सुनिल शेट्टी नै आएको निखिलले देखेका थिए। त्यो होटलमा निखिल एक महिना बस्दा एक महिना त त्यत्तिकै त्यो होटलको झ्यालबाट रोड हेरेरै बित्यो निखिलको। निखिलले आफ्नो स्वभावको कारण त्यो होटलको धेरै मान्छेहरूबाट धेरै नै माया पाएका थिए। बिस्तारै त्यही होटलका मान्छेहरूले निखिललाई गाइड गर्न थाले इन्स्टिट्युटतिर र निखिलले रोशन तनेजाकोमा डिरेक्सन क्लास जोइन गरे। त्यसपछि बिस्तारै निखिलका साथीहरू हुँदै गए, क्लास पनि राम्रोसँग हुँदै गयो। निखिल जुन ब्याचमा थिए निखिलसँगै त्यहाँ रानी मुखर्जी र रोहित शेट्टी पनि सँगै पढेका थिए। रानीले एक्टिङ पढेकी थिइन् भने निखिल र रोहित शेट्टीले डिरेक्सन पढेका थिए। रोशन तनेजाकोमा त्यहाँ डिरेक्सन पढ्ने स्टुडेन्टहरू मध्येको खास स्टुडेन्ट निखिल थिए। त्यहाँको पढाइ सकेपछि रानी मुखर्जीले फिल्ममा अभिनय गर्न थालिन् भने निखिल र रोहित शेट्टीले भने एज एन एसिस्टेन्ट डिरेक्टर बलिउडमा काम गर्न थाले। निखिलले त्यति बेलै सुरु भएको एबिसिएल अमिताभ बच्चन कर्पोरेट लिमिटेडमा पनि एज अ एक्सन टिचरको रूपमा काम गर्न थालेका थिए। त्यति बेलाको त्यो समयमा निखिलको तलब इन्डियन 36,000 रुपियाँ थियो। निखिलले त्यहाँ फाइट सिकाउँथे। उमेर सानै थियो निखिलको, सबैजना छक्क पर्थे यो केटोले के फाइट सिकाउला भनेर। तर निखिलको 8 प्याकवाला फोटो देखेपछि होइन सिकायो भने त यसले नै सिकाउँछ भनेर कन्भिन्स हुन्थे। तर त्यो एबिसिएल धेरै समय टिकेन। त्यति बेलासम्म निखिल फाइट डिरेक्टर एसोसिएसनको मेम्बर भइसकेका थिए। निखिलको क्लासमेट रोहित शेट्टी पनि निखिलसँगै एक्सन सिक्थे। अभय देवल पनि निखिलकै स्टुडेन्ट थिए। निखिल कम्फू नि जान्ने, एक्रोब्याट नि गर्ने, फिल्ममा डुप्लिकेट नि गर्ने, एसिस्टेन्ट डिरेक्सन गर्ने, फाइट डिरेक्सन गर्ने, स्टन्ट गर्ने, फाइट नि सिकाउने भएको हुनाले निखिललाई बम्बईमा सबैले निकै माया गर्थे। निखिलले धेरै हिरोइनहरूको डुप्लिकेट गरेका छन्। उनले हम तो मोहब्बत करेगामा करिश्मा कपुरको ड्रेस लगाएर उनको डुप्लिकेट गरेका थिए। त्यही फिल्ममा बबी देओलको नि स्टन्ट आफैले गरेका थिए। उताबाट उडेको मान्छेलाई बिचमै एयरमै किक हानेर तल खसाउने सिक्वेन्स थियो त्यो, जुन निखिलले गरेका थिए बबी देओलको सिनमा। यस्तै धेरै कलाकारहरूको स्टन्ट निखिलले गरेका छन्। त्यही भएर पनि स्टन्टको लागि भए पनि उनलाई बलिउडमा सबैले याद गर्न थाले। त्यति बेला मार्शल आर्टमा इन्डिया निकै पछाडि थियो।
निखिललाई भेट्न निकै मान्छेहरू आउँथे। कति मान्छे त निखिलको एट प्याक हेर्न र पेट छुन पनि आउँथे। त्यति बेला मिथुन चक्रवर्तीको एउटा फिल्मको सिक्वेन्समा पनि निखिलले नै स्टन्ट गरेका थिए। त्यो पछाडिबाट गनले फायरिङ गर्दा मिथुनको भाग्ने सिक्वेन्स थियो अनि भित्तामा चढ्दै वक ब्याक हान्ने सिक्वेन्स थियो। त्यहाँ निखिलले स्टन्ट गरेको थिए र निखिलको त्यो स्टन्ट देखेर मिथुन चक्रवर्ती छक्क परेका थिए अनि बोलाएर सोधेका थिए, तिम्रो जुत्ता देखाउ त भनेर। त्यति बेला इन्डियामा धेरै नै चर्चित थिए निखिल। त्यही बेला पवन मैनालीले पिन्जडा फिल्मको लागि निखिललाई अफर गरे। निखिलको मार्शल आर्टको चिज देखेर केही वर्ष अघि नै मैले फिल्म बनाएँ भने तिमीलाई नै लिएर गर्छु भनेर पवनले निखिललाई भनेका थिए र निखिलले म बम्बईमै हुन्छु, फिल्म गर्ने बेला खबर गर्नु भनेका थिए। र यसरी बलिउडमा आफ्नो स्टन्टले निकै चर्चित भएका निखिल पिन्जडा फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा एज एन एक्टर प्रवेश गरे। निखिलले आफ्नो पहिलो फिल्ममै 7 तला माथिबाट हाम फालेर पुरै नेपाली सिनेमा इन्डस्ट्रीमा तहल्का मचाए। पिन्जडा फिल्मपछि रियल स्टन्ट हिरो भनेर निखिलको नाम सबैतिर फैलियो। निखिलको पिन्जडा फिल्म सफल भयो। त्यसपछि निखिललाई धेरै सिनेमाहरूबाट अफर आउन थाले। पिन्जडा सिनेमाको सफलतापछि निखिलले शिवशक्ति, कुरुक्षेत्र, अग्निपथ, मायाको जाल, धड्कन, कर्तव्य, राम लक्ष्मण, सन्तान, हामी तीन भाइ, कर्मयोद्धा, भाइ भाइ, पापी मान्छे, फेरि अर्को साइनो, वरमाला, ए पण्डित बाजे, सावधान, अभिमन्यु, क्रोध, कृष्ण अर्जुन, आमाको काख, निखिल दाई, मानिस, दुनियाँ, चोर सिपाही, दोबाटो, भाग्यविधाता, अग्निज्वाला, युद्ध, हामी साथीभाइ, बारुद, मर्यादा, त्रिशूल, घायल, कानुन, दाईको ससुराली, देशदेखि विदेश, जिन्दगी, पर्खी बसे, इन्साफ, खलनायक, त्रिनेत्र, मिस्टर डन, जीवन मृत्यु जस्ता सिनेमामा काम गरे। यता नेपाली सिनेमा इन्डस्ट्रीमा आफ्नो एक्सन र अभिनयले निकै चम्किरहेको बेलामा उनलाई केही भोजपुरी सिनेमाबाट पनि अफर आयो। उनले गरेको पहिलो भोजपुरी सिनेमा भनेको साजनमा अनाडी सजनिया खेलाडी फिल्म थियो। त्यो सिनेमा सफल भइसकिसकेपछि निखिलको नेपाली फिल्म त्रिनेत्रलाई पनि भोजपुरीमा डब गरेर सबसे बडा रुपैयाँ नामको साथ रिलिज भयो। त्यो सँगसँगै उनले यी रिश्ता अनमोल बा जस्ता भोजपुरी सिनेमामा काम गरे। नेपालबाट भोजपुरी फिल्म खेल्ने पहिलो सुरुवात नै निखिलबाटै भएको थियो। उनले नेपालमा भन्दा धेरै पैसा भोजपुरी सिनेमामा काम गर्दा कमाउँथे, तर आफूलाई जस्तो खालको सिनेमामा काम गर्न मन थियो त्यस्तो टिम नभएर उनले केही भोजपुरी सिनेमामा काम गरेर भोजपुरी सिनेमामा काम गर्न छोडे। त्यो सँगसँगै उनले यता नेपालमा बिस, पापी मान्छे, दोस्ती, हलचल, मिसन पैसा, क्यारङ एन्ड टू, निशाना, जय शिवशङ्कर, माया त माया हो, पहिलो पहिलो माया, सम्झना, दाग, बलवान, कृष्णा, भुल भए माफ गर, देश, विदाई, फर्केर हेर्दा, राम बलराम, धर्मा, कसलाई दिउँ यो जोवन, दिलमाया, कसम, दस गज्जा, मन परेपछि, the most wanted, Arabpati, Achanak, Kalapani, Devyani, Masti, Vijaypath, Parichay, किन लाग्छ माया, जोडी नम्बर 1, धमाका, नबोले नि हाँसी राखना जस्ता सिनेमाहरूमा काम गरे। त्यति बेलासम्म नयाँ धारको सिनेमाहरू बन्ने क्रम जारी भइसकेको थियो नेपालमा। अनि निखिलले आफूले जस्तो सिनेमामा काम गर्न चाहेका थिए त्यस्ता सिनेमाहरू कम कम बन्न थालिसकेका थिए। त्यही भएर निखिलले नेपाली सिनेमा इन्डस्ट्रीबाट केही समय विश्राम लिएर मुम्बई गए र त्यतै बलिउडमा एज एन एसिस्टेन्ट डिरेक्टर र एज अ फाइट डिरेक्टरको रूपमा काम गर्न थाले। निखिललाई भित्र मनमा आफ्नो इच्छाको फिल्म बनाउने मन थियो, त्यसको लागि राम्रो टिम खोज्दै थिए र केही समय बलिउडमा काम गरेर उनी फेरि नेपाली सिनेमा इन्डस्ट्रीमा फर्किए। उनले आफ्नै निर्देशनमा भैरव सिनेमा बनाए, जुन सिनेमा सफल भयो। त्यस्तै गरी भैरव सिनेमापछि निखिलले लुटेरा, किङ, निर्भय, राधे, रुद्र, संरक्षण, भिलेन र पिन्जडा ब्याक एगेन जस्ता सिनेमामा काम गरे। त्यसपछि फेरि निखिल एक्कासी हराए जस्तो भयो। निखिलको फिल्महरू आउन छोडे। निखिलको फिल्म हेर्न पर्खिरहेका दर्शकहरूले निखिललाई खोज्न थाले, खोजि नै रहेका थिए। तर निखिल मोटिभेसनल स्पिकरको रूपमा आउन थाले। यति धेरै ज्ञानका कुराहरू उनले गर्न थाले कि निखिललाई सुन्दा सुनिरहु लाग्ने र अब निखिलका फ्यानहरूले फेरि निखिललाई फिल्ममा देख्न पाउनेछन्। निखिलले आफ्नो निर्देशनमा आफ्नो दोस्रो सिनेमा बनाउँदैछन् र फिल्मको नाम आचार्य रहेको छ र आचार्य सिनेमा एउटा फिलोसोफिकल एक्सन सिनेमा हो निखिलको अनुसार र यो सिनेमाको सुटिङ अहिले भइ नै रहेको छ र यो सुटिङमै अहिले निखिल व्यस्त रहेका छन्। त्यस्तै गरी निखिलको अर्को नयाँ सिनेमा कस्तुरी पनि घोषणा भइसकेको छ। त्यस्तै गरी निखिललाई हेर्न पर्खिरहेका दर्शकहरूले निखिललाई अब आचार्य र कस्तुरी भन्ने सिनेमामा देख्न पाउनेछन्। तपाईहरू कतिको एक्साइटेड हुनुहुन्छ निखिलको एक्सन, निखिलको अभिनयलाई फेरि फिल्ममा देख्न? आज हामीले तपाईहरूको माझमा नेपाली सिनेमा इन्डस्ट्रीको एक्सन किङको बायोग्राफी सुनायौँ। तपाईहरूलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईहरूलाई असाध्यै मनपर्ने निखिलको फिल्मको नाम कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को कलाकारको जीवनी लिएर नआउन्जेलसम्मको लागि बाई।